नमस्कार सबैजनालाई हार्दिक स्वागत छ र आज एउटा स्पेसल भिडियोका साथमा म उपस्थित भएको छु र यो भिडियो दुईटा प्रयोजनका लागि मैले सदुपयोग गर्ने निर्णय गरेको छु र दुवै प्रयोजनमा यो राम्रो हुन्छ भन्ने मेरो ठम्याइ पनि हो। र आजको यहाँले टपिक हेरिसक्नु भएको छ र हाम्रो टपिक हेरेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ यो के विषयमा केन्द्रित छ भनेर। र यो एउटा प्रयोजन मेरो आफ्नो च्यानलको लागि छँदैछ र अर्को प्रयोजन चाहिँ यो ज्ञान यात्रा भन्ने जुन विश्वव्यापी रूपमा अहिले कोभिड-19 को महामारी चलिरहेको बेला लकडाउनको स्थितिमा एउटा अभियान चलेको छ युकेबाट, खास गरी युवा पुस्ताका जल्दा बल्दा साहित्यकार कवि अमित याक्थुङबा मिहाङले सुरु गर्नुभएको यो एकदमै राम्रो अभियानमा म पनि जोडिन पाएको छु, खुसी लागेको छ। म सिधै विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। म सञ्चार क्षेत्रमा करिब 15 वर्षदेखि लागिरहेको छु र मेरो 15 वर्षको अनुभवमा, भोगाईमा आएका केही कुराहरू म आज सेयर गर्न चाहन्छु। खास गरी सञ्चार क्षेत्रमा, पत्रकारिता क्षेत्रमा, त्यो पनि अन्तर्वार्ता लिने क्रममा अथवा एउटा सञ्चारकर्मी भइसकेपछि ध्यान दिनुपर्ने केही कुराहरू मध्येको एउटा कुरा यो चाहिँ प्रोनाउन्सिएसनको कुरा अथवा शब्द उच्चारणको कुराहरू म आज यहाँहरू समक्ष गर्न चाहन्छु। यो चाहिँ एउटा सिकाइको अनुभव सेयरिङको कुरा हो र मैले केही सिकेको कुराहरू यहाँ समक्ष सेयर गर्ने चेष्टा गरेको छु। म कुनै यो विषयको एक्सपर्ट त पक्कै पनि होइन, तर मेरो यो पत्रकारिता यात्राको अनुभवले केही जो कुराहरू सिकेको छु त्यो कुरा म यहाँहरू समक्ष सेयर गर्ने अनुमति चाहन्छु। जस्तो खास गरी सञ्चार क्षेत्रमा काम गर्ने मानिसहरू, सञ्चारकर्ममा लागेका मानिसहरू जो छन् उनीहरू उच्चारणमा माहिर हुनुपर्छ अथवा शब्द उच्चारण प्रष्ट हुनुपर्छ भनेर भन्ने गरिन्छ र त्यो सत्य पनि हो। भलै कतिपय हाम्रो मातृभाषाका कारण यस्तो समस्याहरू पनि हुन्छन् कि हामी प्रष्ट नेपाली भाषा बोल्न सक्दैनौँ। प्रष्ट नेपाली भाषा बोल्न जरुरी छ, नबोल्दैमा पत्रकार भइँदैन, सञ्चारकर्मी भइँदैन भन्ने होइन, तर आफ्नो मातृभाषामा पनि दखल र नेपाली भाषामा पनि दखल हुन सकियो भने त्योभन्दा उत्कृष्ट अरू केही नहोला जस्तो मलाई लाग्छ। र आज चाहिँ म तपाईँहरूलाई केही टिप्सहरू दिन चाहन्छु र म केही समय अगाडि चाहिँ खास गरी यो आम सञ्चार, पत्रकारिता, खास गरी भिजे ट्रेनिङ पनि गराउने गर्दथेँ यही अफिसमा। त्यस क्रममा मैले केही चिजहरू मेरो तत्कालीन विद्यार्थीलाई सिकाएको थिएँ, त्यसकारण ती चिजहरू आज म यहाँहरू समक्ष राख्न चाहन्छु। खास गरी यो क्षेत्रमा लागिसकेपछि केही उच्चारणहरू गाह्रो हुने अथवा अप्ठ्यारो हुने पनि हुन्छ र त्यस्ता केही शब्दहरू जो उच्चारणमा अलिकति समस्या पर्न सक्छन् र कन्फ्युजन क्रिएट गराउन सक्छन्, ती शब्दहरूको बारेमा म आज चर्चा गर्न गइरहेको छु। खास गरी विद्याको कुरा गर्दाखेरि धेरै मानिसहरू झुक्किन्छन्, तर अब वास्तवमा पढेको, जानेको, बुझेको मान्छेले अथवा यो क्षेत्रमा अनुभव हासिल गरेको मान्छेले सजिलै उच्चारण गर्न सक्ने शब्द हो विद्या। तर धेरै मानिसले यसलाई विद्या पनि भन्ने गरेका छन्, तर यसको सही उच्चारण विद्या हुन आउँछ। त्यसकारण यो विषयलाई सञ्चार क्षेत्रमा लाग्न चाहने नयाँ पुस्ताका साथीहरूले चाहिँ ध्यान दिनुहोला भन्ने पनि मेरो अनुरोध छ। त्यसै गरी विद्यालय, यसलाई कतिपयले विद्यालय भनेर पनि उच्चारण गर्ने गरेका छन् र यसको सही उच्चारण चाहिँ विद्या, विद्यालय हो। र अर्को विद्यार्थी, यसलाई धेरै मानिसले विद्यार्थी भनेर पनि उच्चारण गर्छन्। सबैले म भन्दिनँ, कतिपय सञ्चार क्षेत्रमै लागेका मानिसहरू जो एकदमै आफूलाई एक्सपर्ट पनि भन्नुहुन्छ कुनै न कुनै हिसाबमा, अथवा सञ्चार क्षेत्रमा लामो समयदेखि लागिराख्नु भएको छ, समाचार पढिराख्नु भएको छ अथवा समाचार भनिराख्नु भएको छ अथवा सञ्चार क्षेत्रमा लामो समयदेखिको सक्रियता छ, उहाँहरूले पनि विद्यार्थीलाई उच्चारण गर्दाखेरि विद्यार्थी भन्ने गरेका छन्। र मेरो पहिलो अनुभव पनि सेयर गर्न चाहन्छु। म पहिलो पटक 5 मिनटको ग्लोबल गतिविधि भन्ने एउटा समाचारमूलक त्यो मेरो जुन 5 मिनटको प्रस्तुति थियो, त्यसमा चाहिँ मैले पनि विद्यालय भनेको रहेछु र मलाई तत्कालीन समयमा एकजना पत्रकारिताका गुरुले सिकाउनु भएको थियो।
विद्यालय होइन, तपाईँले अर्कोचोटिदेखि पढ्दा अथवा समाचार भन्दाखेरि चाहिँ विद्यालय भन्नुहोला, अरू सब ठिक छ, राम्रो छ भनेर भन्नुभएको थियो। त्यही पोइन्टबाट चाहिँ मैले त्यसको प्रोनाउन्सिएसन चाहिँ सुधार गरेर अहिलेसम्म सुधार गरेरै मैले चाहिँ शब्द उच्चारण गरिरहेको छु। र अर्को कुरो चाहिँ विद्युत, यसलाई धेरैले अब हाम्रो विद्युत महसुल आउँछ त्यसलाई विद्युत भन्ने पनि प्रोनाउन्स गर्नुहुन्छ, त्यसको सही प्रोनाउन्सिएसन चाहिँ विद्युत हुन आउँछ। र कतिपय शब्दहरू जो पश्चिम क्षेत्रका साथीहरू जो सञ्चार क्षेत्रमा लाग्नुहुन्छ अथवा अरू नर्मल हाम्रो सामान्य कुराकानीमा पनि सुनिने शब्द चाहिँ जस्तो कुनै शब्दको अगाडि प्र आयो भने त्यसमा चाहिँ धेरै मिस्टेकहरू हुने गरेका छन्, जस्तो कि प्रहरी, प्रक्रिया, प्रधानमन्त्री, प्रलय आदि यस्ता शब्दहरू। ती शब्दहरू उच्चारण गर्ने बेलामा चाहिँ ती क्षेत्रका साथीहरू, खास गरी नेपालको पश्चिम क्षेत्रका साथीहरूले चाहिँ मैले सुनेको, सञ्चार क्षेत्रमै लागेको साथीहरू पनि पत्रकारिता गरिरहेको, कुनै चाहिँ पत्रिकामा लेखिरहेको, कुनै सञ्चार माध्यममा समाचार भनिरहेको अथवा कार्यक्रम प्रस्तोताको रूपमा कार्यक्रम चलाइरहेको साथीहरूले पनि प्रहरी, अनि त्यसपछि प्रधानमन्त्री, प्रलय, प्रतीक्षा यसरी चाहिँ शब्द उच्चारण गर्नुहुन्छ, जुन चाहिँ गलत हुन आउँछ अथवा सुन्दाखेरि पनि मजा लाग्दैन। र अब अर्को केही शब्द जस्तो अध्यक्ष, यो शब्दलाई पनि धेरै मानिसले गलत उच्चारण गर्छन्, अध्यक्ष अथवा अरू केही भनेर गलत उच्चारण गर्ने गरेका छन् धेरै मानिसले भन्छु, अथवा केही मानिसले भनौँ न, एक्सपर्टहरूले अथवा जाने बुझेको मान्छेले त अफकोर्स राइट वेमै उच्चारण गर्नुहुन्छ, तर यसको सही उच्चारण चाहिँ अध्यक्ष हो र यसलाई चाहिँ धेरै मानिसले अध्यक्ष भनेर पनि उच्चारण गरिरहेका हुन्छन्। र अघि मैले प्रलयको कुरा गर्दाखेरि प्रलय भनिन्छ कतिपय उच्चारणहरूमा, कतिपय मानिसले भने जस्तो प्रत्यक्षलाई प्रत्यक्ष भन्ने पनि कतिपयको उच्चारण हुने गर्दछ। अब यो मदर टङको कारण क्षेत्रगत हिसाबले पनि यस्तो हुन्छ, तर पनि यसको सही उच्चारण चाहिँ यस्तो हुन्छ है भनेर मैले यहाँहरूलाई ध्यान आकर्षित गराउन खोजेको हो। र अर्को कुरो, केही अल्मल्याउन सक्ने शब्दहरू को बारेमा पनि म चर्चा गर्न चाहन्छु। अघि चाहिँ उच्चारणमा केही समस्या भएका शब्दहरू जेनरली यस्ता हुन सक्छन् जो सञ्चारकर्ममा आउन चाहने मानिसले ती विषयलाई चाहिँ ध्यान दिँदा अत्यन्तै फलदायी हुन्छ भन्ने मेरो ठम्मै सहित मैले केही विषयहरू राखेँ भने अब चाहिँ केही अल्मल्याउन सक्ने शब्दहरू जस्तो जनता शब्द, यो आफैमा प्लुरल शब्द हो, तर धेरै सञ्चारकर्ममा लागेका मानिसहरू, सञ्चारकर्मी, पत्रकारले पनि जनताहरू र धेरै नेताले भाषण गर्दाखेरि चाहिँ नि जनताहरू भनेर सम्बोधन गर्नुहुन्छ, जबकि जनता आफैमा एउटा प्लुरल शब्द हो। त्यसकारण जनताहरूको ठाउँमा जनता भन्नु पर्यो। नेपाली जनता भनिसकेपछि चाहिँ त्यो आफैमा प्लुरल शब्द हुन आउँछ। अर्को कुरा स्वास्थ्य र स्वस्थ, धेरै मानिस यसमा पनि झुक्किएको पाउँछु म। स्वास्थ्य भनेको मेरो स्वास्थ्य एकदमै राम्रो छ, म स्वस्थ छु भनेको मतलब I am healthy, म स्वस्थ छु, मेरो स्वास्थ्य एकदमै राम्रो छ, my health condition is absolutely good भनेको हो। त्यसकारण यो दुईटा शब्दको अन्तरलाई तपाईँले बुझिसक्नु भएको छ, त्यो विषयलाई पनि तपाईँले ध्यान दिनुहोला। र अर्को अख्तियार र अख्तियारी छ। अख्तियार भनेको अधिकार हो र अख्तियारी भनेको चाहिँ अधिकार प्रदान गर्ने प्रोसेस हो, प्रक्रिया हो। मैले मेरो यो कामको लागि फलानालाई अख्तियारी प्रदान गरेको छु भनेको मतलब चाहिँ मैले अधिकार प्रत्यायोजन गरेको छु भन्ने अर्थमा त्यसलाई लिन सकिन्छ र अख्तियार भनेको चाहिँ अधिकार हो। र अर्को कुरा सरकार र सरकार कुन चाहिँ सही होला त? धेरै मानिसले सरकार पनि भन्ने गरेका छन्, तर त्यो सत्य होइन, सही होइन कि सरकार उच्चारण गर्दाखेरि चाहिँ त्यो उच्चारण गर्नु पर्यो। र अर्को कुरो मानिस धेरै झुकिने चाहिँ जस्तो भाषणहरू गर्दाखेरि अथवा अरू कुनै क्रममा चाहिँ यो शब्द प्रयोग गर्दाखेरि वर्ग, जस्तो कि विद्यार्थी वर्ग, शिक्षक वर्ग, गुरु वर्ग भन्नुपर्नेमा वर्गहरू भनेर पनि कतिपय मानिसले बोल्ने क्रममा वर्गहरू प्रयोग गरिरहेको पाइन्छ। वर्ग आफैमा यो प्लुरल शब्द हो, त्यसकारण वर्गको पछाडि हरू कहिले पनि लगाउन जरुरी छैन। त्यसकारण विद्यार्थीवर्ग, शिक्षकवर्ग भनेर सम्बोधन गर्दा उचित हुन्छ। तपाईँको भाषणको क्रममा, आफ्नो कुनै प्रस्तुतिका क्रममा त्यो गर्नुभयो भने त्यो चाहिँ सही हुन्छ। त्यसै गरी अर्को यस्तै वर्ग जस्तै अर्को शब्द छ गण। अतिथिगण, अतिथिगणहरू भन्नु भएन, अतिथिगण भनिसकेपछि अतिथिहरूको समूह भन्ने चाहिँ जनाउँछ। गण आफैमा प्लुरल शब्द हो। त्यसपछि अर्को शब्द छ समाचार र समाचार। धेरै मानिसहरूले समाचार सही उच्चारणलाई समाचार भनिरहेका हुन्छन्। त्यसकारण समाचार चाहिँ सही उच्चारण हो, सही शब्द हो। त्यसकारण तपाईँले उच्चारण गर्ने क्रममा समाचार भनेर भन्नु पर्यो। अर्को शङ्कास्पद र शङ्खास्पद, यो दुईटामा पनि कन्फ्युजन हुन्छ र सही चाहिँ शङ्कास्पद हो। अर्को एउटा शब्द, यो शब्दमा पनि कन्फ्युजन हुन सक्छ, व्ययभार र व्यवहार। व्यवहार भन्ने बित्तिकै तपाईँलाई थाहा भइ नै सक्यो, तर व्ययभार भनेको चाहिँ हिसाब किताब हो, जस्तो आर्थिक व्यवहार भन्छौँ त्यो हो। र अर्को अतिथि र अतिथि, कुन चाहिँ सही हो त? धेरै मानिसले अतिथि पनि भन्नुहुन्छ र अतिथि चाहिँ खास, अतिथि चाहिँ खासमा सही शब्द उच्चारण हो। त्यसकारण तपाईँले भाषण गर्ने क्रममा, बोल्ने क्रममा अतिथि भन्ने शब्द चाहिँ प्रयोग गर्नु पर्यो, न कि अतिथि। र अर्को संशोधन र संशोधन। संशोधन र संशोधनमा पनि कन्फ्युजन हुन सक्छ। सही चाहिँ संशोधन हो। कतिपयले स्टाइलको रूपमा पनि संशोधन भनिरहेका हुन्छन्, तर सही चाहिँ संशोधन हो। र अर्को संसदीय र संसदीयमा पनि अफकोर्स संसदीय हो। र संसद र सांसदमा पनि धेरै मानिसहरू कन्फ्युजन भएको मैले पाउँछु। सांसद भनेको व्यक्ति भयो, संसद भनेको इन्स्टिट्युसन भयो। र सांसदलाई अब अङ्ग्रेजीमा भन्दाखेरि मेम्बर अफ पार्लियामेन्ट भनियो भने संसद भनेको पार्लियामेन्ट हो। यसरी बुझ्नु पर्यो। धेरै मानिसहरू चाहिँ संसदको ठाउँमा सांसद र सांसदको ठाउँमा संसद, यो शब्दलाई यसरी मिक्स्ड म्याक्स्ड गरेर अथवा यताको उता उताको यता गरेर प्रयोग गरिरहेका हुन्छन्। र केही कन्फ्युजिङ अरू शब्दहरूको कुरा गर्दाखेरि मानिसले अक्सर गलत तवरले प्रयोग गरिरहेको मैले पनि पाएको छु। जस्तो दर्शकवृन्द, यो शब्द आफैमा प्लुरल शब्द हो, तर कतिपय मानिसले, कतिपय सञ्चारकर्ममा लागेका मानिसहरूले पनि दर्शकवृन्दहरू भनिरहेका हुन्छन्, तर त्यो चाहिँ गलत हो। दर्शकवृन्द मात्रै भन्नुभयो भने त्यो सही हुन्छ। र अर्को श्रोताको कुरा, श्रोतावृन्द यो आफैमा प्लुरल शब्द हो र श्रोता आफैमा पनि प्लुरल शब्द हो। र धेरै रेडियोमा काम गर्ने धेरै एक्सपर्ट मानिसहरू अथवा धेरै लामो समयदेखि काम गरिराखेका मानिसहरूले पनि श्रोताहरू भन्ने शब्द प्रयोग गरिराख्नु भएको हुन्छ, जुन चाहिँ गलत हो। श्रोता आफैमा चाहिँ प्लुरल शब्द हो, त्यो चाहिँ सही हो। भन्नाले श्रोता भनेपछि लार्ज ग्रुप अफ लिसनर्स भनेर त्यसैले जनाइसकेको हुन्छ। अर्को एउटा शब्द जो नजरअन्दाज भन्ने शब्द छ, यो चाहिँ मानिसहरूले अक्सर गलत तरिकाले प्रयोग गरिराखेको मैले चाहिँ पाउँछु। जस्तो नजरअन्दाज भनेको चाहिँ कम आँक्न नमिल्ने भन्ने अर्थमा हुन्छ। जस्तो कि मैले तपाईँलाई नजरअन्दाज गर्न मिल्दैन भनेको मतलब चाहिँ तपाईँ कमजोर छ भनेर मैले तपाईँलाई कम आँक्न मिल्दैन भन्ने हिसाबमा प्रयोग गरिएको शब्द हो। र कतिपयले चाहिँ यसलाई ठिक विपरीत तवरले प्रयोग गरिरहेका हुन्छन्। मैले एकजना नेपालका जल्दा बल्दा युवा सुपरस्टारसँग कुरा गर्दाखेरि चाहिँ अन्तर्वार्ताको क्रममा उहाँले त्यो शब्द प्रयोग गर्नुभएको थियो गलत तरिकाले। त्यसकारण नजरअन्दाज भनेको कसैलाई कम आँक्न मिल्दैन, कोही कोही भन्दा कम छैन, त्यसकारण कसैलाई नजरअन्दाज गर्न मिल्दैन भनेको चाहिँ कसैलाई कम ठान्न मिल्दैन, कमजोर ठान्न मिल्दैन भन्ने अर्थमा प्रयोग गरिएको हो। र अर्को एउटा शब्द निरस र निराश, यसमा पनि केही कन्फ्युजन हुनसक्छ। सुन्दा उस्ता उस्तै लाग्ने र भाव अलिअलि मिल्न सक्ने जस्तो देखिन्छ, यद्यपि यो अलिकति फरक अर्थ हुन्छ। निरस भनेको चाहिँ कुनै चिजमा आनन्द नआउनु अथवा मजा नआउनु, जस्तो कि स्मार्टफोन धेरै चलाउँदा सेक्सुअल लाइफ निरस भएको छ, यो एउटा इक्जाम्पल भयो भने म सरकारको काम कारबाही देखेर एकदमै निराश भएको छु, यसलाई यसरी प्रयोग गर्न सक्नुहुन्छ। र अबको अर्को एपिसोडमा म यहाँहरूलाई एउटा औपचारिक कार्यक्रम कसरी चलाउन सकिन्छ, औपचारिक कार्यक्रम चलाउने आइडिया अथवा स्टेज कार्यक्रम कसरी चलाउन सकिन्छ, फर्मल अथवा इन्फर्मल प्रोग्राम कसरी चलाउन सकिन्छ, यो विषयमा विस्तृत जानकारी गराउनेछु। आजको बसाइमा मैले यहाँहरूलाई यति नै जानकारी गराएँ र खास गरी अब अहिले सञ्चार माध्यमको कुरा गर्दाखेरि चाहिँ न्यू मिडिया भनेर जो चर्चा परिचर्चा भइरहेको छ, म आफै पनि मेन स्ट्रिमको मिडियाबाट चाहिँ न्यू मिडियातर्फ धकेलिएको एउटा पात्र हुँ। त्यसकारण न्यू मिडियामा आउन चाहने धेरै युवा पुस्ताका साथीहरूलाई स्वागत र धेरै युवा पुस्ताका साथीहरूले न्यू मिडियामा आफूले यस्ता केही चिजहरू, पत्रकारिताका बेसिक नलेजहरू, प्रोनाउन्सिएसनका कुराहरू सिकेर यो क्षेत्रमा प्रवेश गर्यो भने धेरै फलदायी हुन्छ। तपाईँको करियर उचाइमा पुर्याउनको लागि यस्ता साना साना जस्तो लाग्ने कुराहरूले चाहिँ एकदमै ठुलो काम गर्छ। त्यसकारण यहाँहरूलाई म त्यो अनुरोध पनि गर्न चाहन्छु र मेरो भिडियो हेरिदिनु भयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।